साथीहरू, बल्ल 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 मेरो टाढोको सुँगुर खोर चाहिँ बल्ल बल्ल आइपुगेको छ। हेलो सेवा, नमस्ते, गुड मर्निङ सम्पूर्ण मेरो देश तथा विदेशमा बसेर भिडियो हेर्नु दर्शकवृन्दहरूमा फेरि पनि नमस्ते भन्दै म चाहिँ आज बिहान बिहानै नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। तर मैले भिडियोहरू चाहिँ अपलोड गर्नु पाएको छुइनँ, किनकि हाम्रो चाहिँ वाइफाईमा रिचार्ज सकिएछ नि त, अनि त्यही भएर अब लाउनुपर्छ यसो यसो त्यसो मेन्टेन गरेर साथीहरू। अनि त्यस पछाडि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु साथीहरू। आजभोलि चाहिँ आज चाहिँ मौसम रातिदेखि पानी परेको, अहिले चाहिँ अलिक उक्रेको छ साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, हिजोदेखि पानी परेको परेको परेकै भइराखेको छ। अनि साथीहरू, हजुरहरूकोतिर के कस्तो छ मौसम, अनि तपाईँहरू के गर्नुहुँदैछ यो सिजनमा है? हामीतिर चाहिँ यस्तै छ। अनि म चाहिँ सधैँ गाउँघरको भिडियो ल्याउने गर्छु साथीहरू। अनि मेरो दिनको दिनचर्याहरू के कस्तो हुनेछ हजुरहरू समक्ष ल्याउने कोसिस गर्दैछु। मेरो भिडियो चाहिँ अब म जसो गर्छु त्यस्तै त हो होइन साथीहरू, जता जान्छु त्यतै हजुरहरूलाई पनि लानेछु, म जे गर्नेछु हजुरहरूलाई पनि त्यही देखाउनेछु भन्दै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्नु चाहन्छु। मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। दिउँसो चाहिँ मौसम पनि उक्रिन्छ जस्तै छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो प्राय बिहान बिहानको सुरुवात चाहिँ यस्तै हुन्छ कि साथीहरू। यहाँनिर मैले चाहिँ रक्सी बसाएको छु साथीहरू। यहाँ मेरो रक्सी चाहिँ भर्खरै बसाएको, अनि म चाहिँ भिडियो बनाउँदैछु किनकि भिडियोहरू लगाउनु पनि पाएको छैन। पानी झरीमा चाहिँ अरू बेला मेरो काम यस्तै हुन्छ होइन, अझ पानी झरीमा चाहिँ अब के गर्ने भन्ने जस्तो हुन्छ। अनि प्रायः घरकै काम हुन्छ। अनि आजभोलि चाहिँ म दिनदिनै साथीहरू घरकै कामतिर व्यस्त छु, घरमै टाकनटुकुन के के गरेर है। अनि यस्तै छ साथीहरू, अनि यस्तै छ, देख्नु सक्नुहुन्छ मौसमले हामीलाई पानी परिदिएको, हाम्रो महौरीको डुर यता देख्नु सक्नुहुन्छ। कुकुर कुद्दैछ काले। मेरो घर, मेरो गाउँ, हाम्रोतिरको गाउँ चखेवा मुनिको गाउँ है साथीहरू। चखेवादेखि तलतिर झर्नुपर्छ, चोकलावा भन्छ, त्यही ठाउँबाट चाहिँ मैले भिडियो बनाउँदैछु। मेरो गाइजहरू यहाँ देख्न सक्नुहुन्छ गोरु, ओइ यिनीहरूलाई चाहिँ पाखा हेर्दै गरेको, फेरि यिनीहरू घरै आउनु थालेको छ। टाइम टाइम हान्नु भने के रिक्काटो छुट्ने गरी। यति रिस उठ्छ मलाई, यति रिस उठ्छ, यति मलाई रिस उठेको छ साथीहरू, यति मलाई रिस उठेको छ यो मौसमदेखि है। तर साथीहरू मेरो चाहिँ भिडियो स्टार्ट मात्रै गरेँ है, भिडियो बनाउनै पाउँदिनँ के, सबै यता उता यता उता गर्दाखेरि त क्यामेरा तेर्साउनै पाइँदैन रहेछ। अनि त्यस पछाडि अहिले चाहिँ बल्ल बल्ल खानासाना रक्सीहरू उचालियो। अनि त्यस पछाडि चारो सारो लाएर म चाहिँ तल्लो बारी जाँदैछु, भिडियो अपलोड गर्दै जाँदैछु। तल्लो बारी दाउरा ल्याउनु, रिचार्ज हाल्ने मिलेको छैन। रिचार्ज हाल्नु चाहिँ यहाँनिर यसो चाँजो पाँजो मिलाउनु पऱ्यो नि त, अनि मिलेको छैन। अनि त्यही भएर म चाहिँ तल्लो घर ठुली आमाकोमा जाँदैछु भिडियो पोस्ट गर्नु साथीहरू। लाग्यो है लाग्यो। अनि दिन आज चाहिँ अलिक दिउँसो चाहिँ खुल्ला हुँदैछ, यतिको हुँदैछ दिनहरू। टेम्के डाँडा कुहिरोले ढाकिराखेको छ। त्यहाँनिर चाहिँ घर देखिँदैछ बाजेहरूको, त्यहाँनिर बस्नु हुँदैन मान्छे। यो जङ्गलभित्र, यो जङ्गलदेखि ऊ जङ्गलको वरिपरिको बिचमा हाम्रो देवाहरूको छ। अनि यो जङ्गल वरिपरिको बिचमा हाम्रो छ साथीहरू। अनि त्यस पछाडि यहाँ यता चाहिँ देखिने गरेको ठुली आमा बाजेहरूको घर। पातलो पातलो छ क्या हाम्रो गाउँहरू चाहिँ। फुटबल ग्राउन्ड साथीहरू त्यहाँनिर देखिँदैछ। नव प्रतिभा युवा क्लब। म चाहिँ यहाँनिर बारीमा आएर भारी लगाइसकेको छु। मेरो भारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ हिजोकै ठाउँबाट बोक्दैछु दाउरा। चराचुरुङ्गीको आवाज सुन्नु है साथीहरू, खालखाल गरेको चराहरूको आवाज कराउँदैछ। दाउरा नकाटी नै बर्खा लाग्यो। यहाँनिर गुराँस पनि फुलिराखेको छ। यहाँदेखि यतापट्टि नै घर छ। यहाँनिर चाहिँ बस्नु हुँदैन, यहाँनिर चाहिँ कोही पनि बस्नु हुँदैन। यहाँदेखि यो जङ्गलदेखि उतापट्टि पनि छ घर, देमाहरूको घर, गङ्गा कामा देमाहरूको। अनि त्यस पछाडि हाम्रो बारी चाहिँ यहाँ छ नि त, अनि त्यही भएर यहाँनिर दाउरा काटेको थियौँ, चिरेको चाहिँ सकिएछ र म चाहिँ डल्लाहरू नै लगेर जाँदैछु। अब भारी पनि म चाहिँ लगाइसकेको साथीहरू। अब चाहिँ मेरो भारी पनि पुगिसकेको छ। अब चाहिँ म घरतिर लाग्छु। छिटो आऊ है सुप्रिम, छिटो आऊ। म चाहिँ दाउरा लिएर बल्ल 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 आइपुगेँ। यो के हो सानो? के हो थाहा छैन? चिन्दैनौ? यो के हो चिन्दैनौ?
सिस्नो भन्नु।
घाम लागेको साथीहरू, मौरीहरू पनि यसरी घाम ताप्नुलाई रन्न रन्न गर्दै निस्किँदै बस्दै गर्दैछ है साथीहरू। यो मैले हिजो झारेको थिएँ कि चोकबाट कुरमुरे के के भन्छ यसलाई, कुरमुरे नै रहेछ, धनकुटामा बनिएको रहेछ है। यसको प्राइस चाहिँ 60 रुपियाँ हो साथीहरू। अनि नानीहरूलाई दिएकै थिइनँ नि त, अनि यहाँ हात धुनु लगाएको, धोएर आएको। खोइ हात धोयौ देखाउ त, हात धोयौ? अनि सफा धोएनौ रहेछौ त। अनि तिम्रो हात धोयौ सुप्तो?
हजुर।
ल लु पुसेर आऊ, हात पुसेर आऊ लु सुप्रिम।
भैया।
अँ पुछ न।
भैया यहाँ पुस्नुहोस्।
के खाने सुप्रिम?
यो
कुरमुरे? No baby, no baby. नाम भन्न। नमस्ते, तिम्रो नाम के हो? अँ सुप्रिम हो।
बेबी।
A for, B for ball हौ, C for, D for, E for elephant. आऊ ल। फेरि पनि लाग्यो साथीहरू। आज चाहिँ म दिनैभरि दाउरा बोक्ने मेरो योजना छ।
मसिनो डल्लाहरू छ, त्यो चाहिँ रक्सी पकाउनुलाई काम दिन्छ कि ओभनमा दाचाहरू पकाउनु। अनि त्यही भएर डल्ला डल्लै ल्याउने मेरो चाहिँ निर्णय छ साथीहरू। घरैमा लिएर ठुल्ठुलो चौकामा लाउने खालको चाहिँ चिर्नुपर्ने हुन्छ। अनि आज चाहिँ म दिनैभरि दाउरा बोक्छु टुइका टुई। अब म चाहिँ जाँदैछु साथीहरू, कति काम गर्नु है, काम कति गर्नु, काम जति गरे पनि कहिले सकाउँदैन। अनि त्यही भएर म चाहिँ डुल्नु हावा खानु जाँदैछु भनेर पनि नभनौँ। अनि त्यस पछाडि म चाहिँ जाँदैछु यहाँ पर रैथाने महोत्सव 2082 अन्तिम अनि 83को पहिलो भनौँ न, यो वैशाख ए यो चैतको अन्तिम 30 गते मसान्तको दिनदेखि सुरु हुन गइरहेको छ रैथाने महोत्सव। साथीहरू हजुरहरू पनि आउनुहोला, आएर टक्कसँगले यहाँको ठाउँहरू हेरेर यहाँको रैथाने खाना महोत्सवमा प्रवेश गरेर यहाँको हजुरहरूलाई लागेको मनोरञ्जन लिएर जानुहोला, भव्य र सभ्य बनाउनुहोला भन्न चाहन्छु। यहीँ आउँदै गरेको चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म परेको हुँदाखेरि अनि यहीँनिर ठ्याक्कै त्यहाँ चाहिँ आल डाँडा कि आल गएर चखेवाको होटेलहरूदेखि अलिक परतिर मयुङपट्टि ठ्याक्कै रोड मुनि त्यहीँनिर छेउमा पर्छ। अनि त्यस पछाडि हाम्रो त यहीँनिर दाउरा घाँस है गोठाला गर्ने ठाउँ, अनि यहाँकै स्थानीय गाउँवासीहरूले बनाउनु हुँदैछ त्यहाँनिर स्टलहरू साथीहरू रैथाने खाना महोत्सवको लागि। अनि त्यस पछाडि म त गएको छुइनँ नि त लगातार कति वर्ष, 3 वर्ष भइसक्यो रैथाने खाना चाहिँ यसपालिले 2 वर्ष हुन्छ। पहिले अर्को महोत्सव पनि लागेको थियो, पहिले महोत्सव पनि भएको थियो अलि यतापट्टि, अहिले चाहिँ रैथाने खाना चाहिँ 2 वर्ष हुन्छ। यहाँनिर आल गएर आल डाँडा कि आल गएर के भन्नुहुन्छ यहाँ ठाउँको नाम, अब गाउँघरमा टोल अनुसार होइन कस्तो हुन्छ भने मेरो नाम निशाना भयो भने अर्कोको नाम फेरि अर्कै हुन्छ नि त, त्यस्तै हो ठाउँ अनुसारको नाम है, टोल अनुसारको नाम। अनि त्यस पछाडि यहाँनिर हुँदैछ। अनि म चाहिँ जाँदैछु हेर्नु साथीहरू कस्तो बनाउनु हुँदैछ। यहाँ 5-6 जनाले काम गर्नुहुँदैछ। हाम्रो सुँगुरखोरदेखि चाहिँ त्यहीँनिर जानुपर्छ। शिवराज पनि काम गर्नुहुँदैछ। अनि म चाहिँ विशेष हेर्नको लागि कस्तो तयारी हुँदैछ त भनेर हेर्नुको लागि चाहिँ जाँदैछु। ठ्याक्कै अहिले चाहिँ म त्यही छेउछाउतिर आइपुगेँ साथीहरू। अहिले यहाँको डाँडाकाँडाहरू चाहिँ हरियाली हुनु लागिसक्यो, भइसक्यो भन्दा नि हुन्छ। यहाँनिर देख्नु सक्नु हुँदैछ, यहाँ देख्नु हुँदैछ साथीहरू, यो चाहिँ चर्पी 3 दिनको लागि चर्पी टोइलेट बनाइसक्नु भएछ, बारबेर बाँकी रहेछ, अझै उता पनि छ रहेछ। यहाँ चाहिँ रैथाने रोटेपिङ बनाउनु हुँदो रहेछ अहिले चाहिँ।
सोल्टिनीहरू फेरि आज तिन दुरे होचुर गरेर बसेर तिन दुरे
कटार काट्नेले त थकित गरे जस्तै भयो मासु।
तिमी भाइ छिटो थाइल्यान्ड गइहाल केस काट्नु। सोल्टिनीहरूले तिमीलाई पत्ता नदिनु। सोल्टिनीहरू आएको आएकै छ, केस काट्नु जाँदैन।
त्यस्तो चाहिँ आउनु कति आउँछ कति जान्छ नि।
अब नेपालको हजामले काट्नु जान्दैन रे, थाइल्यान्डै चाहिन्छ अरे नि।
कैँची नै पाउँदैन भने मगाइँदैन भने कैँची नै पाउँदैन भने।
कैँची नै पाएन स्वामीको कपाल काट्ने।
त्यो ठाउँमा न्यु रोडमा होइन, त्यहाँ केटीहरू हाँसेर बसेर टिक्का बनाएर काटे।
केस काट्ने मेसिन भएन।
यहाँ चाहिँ पुरानो काठपात भएर नयाँको लागि फेर्नु हुँदो रहेछ। धमाधम पिङको तयारी हुँदैछ यहाँ चाहिँ।
यहाँनिर चाहिँ स्टालहरू फिनिसिङ चाहिँ भएको छैन रहेछ, यति बनाउनु हुँदैछ, बनाइसक्नु भएको रहेछ, फिनिसिङ गर्नु बाँकी रहेछ। यता यस्तो छ महोत्सव मेला, रैथाने मेला लाग्ने ठाउँ चाहिँ साथीहरू आउनुहोला।
कुने गयो?
गयो दाजु।
ल यहाँ चोसा
यहाँ चाहिँ रोटेपिङ एकदम तयारी अवस्थामा, अलिकति अब साइड साइडको खम्बाहरू लाउनु बाँकी, नत्र अब चाहिँ कम्प्लिट गरिसक्नु आँट्नु भएछ, भयो भन्दा हुन्छ।
त्यत्तिकै हो, त्यत्तिकै हो। दिमाग खराब नि त मेरो छोरो पछाडि। त्यत्तिकै हो। यो डाँडा हान्नु माथि बस्दा हेर्नु सिधै देखियो। यो डाँडा।
यहाँनिर स्टलहरू चाहिँ यसरी तयार भइसकेको, कम्प्लिट हुनु बाँकी नै रहेछ है। चखेवा डाँडाहरू यहाँ चाहिँ स्टेज। साथीहरू अब चाहिँ मैले चाहिँ हेरेँ कस्तो चाहिँ बन्दै रहेछ भनेर म चाहिँ हेर्न आएको थिएँ। यस्तो बन्दैछ है साथीहरू। अब चाहिँ म घरतिर लाग्दैछु घरतिर लाग्दैहरू। यो डाँडातिर त है अहिले कहिले भर्खरै म चाहिँ फर्किँदा फर्किँदै अब त्यो खुल्ला भइरहेको थियो। अब त के को खुल्ला हुन्छ, पानी आकाशबाट झर्नु लाग्यो, पानी आकाशबाट झर्नु लाग्यो, के गर्ने होला साथीहरू। अब हामी चाहिँ खरबुजो लिनु जाँदैछौँ पल्लो बारी। हाम्रो ढोका चाहिँ छ यता। हामी चाहिँ ढोका बोकेर लाग्यो। अब चाहिँ पानी पनि पर्नु खोज्दैछ, अब एकचोटि ल्याउनु भनेर हामी चाहिँ जाँदैछौँ, छोरा र म। त्यसो नगर्दा खुट्टा उम्रिन्छ। मौसमले नि हामीलाई यो यति बेला त पानी पर्दैन थियो खास खास गरी, तर यो साल चाहिँ के यति धेरै पानी बेलैदेखि परेको परेको परेकै एकोहोरो लागे पछाडि काम छैन। किन हो किन मलाई यति धेरै रिस उठिराखेको अवस्था। यति धेरै पानी परेपछि त कामै केही गर्नु पाइँदैन क्या। हामी चाहिँ लाग्यो अब आमा छोरा भएर, छोराको पनि छुट्टी छ, भोलि रिजल्ट, आज भारी बोक्दैछ। सुप्तुपाङ तिमी त अनि फेल भयो अरे त। यता हेर त, तिमी फेल भयो अरे। होइन, भोलि रिजल्ट सुन्नु जान। सुप्तुपाङको नाम छैन भन भने के भन्छौ? कति हाँस्छस्? हाम्रो चारो लिनु जाने बाटो चाहिँ यस्तो छ साथीहरू। यहाँ भारी बोकेर आउनुपर्ने हुन्छ यो बाटो। चारो त छ तर टाढो छ, लिनु त जानु पर्छ नि तर गाह्रो छ। हाम्रो बारीभरि चाहिँ खरबुजोको दानाहरू लडिराखेको छ। यहाँनिर चाहिँ आलु र मकै लगाएको छौँ। अस्ति यता मकै छरिदिएको, अनि हामीले चाहिँ यहाँको ओसार्दैछौँ। त्यहाँनिर पानी भइसक्यो नि, बोक्नै नसकिने रहेछ हौ। नलग्यो नि भएको छैन, लानु पनि गाह्रो छ। सुँगुर पाल्नु त कहाँ सजिलो छ र साथीहरू। लाएको।
अलिक टाढो त बोक्नु सक्छु होला हौ।
सक्दैनौ, त्यति नै साह्रो पर्छ। मुन्टो दुख्यो कि दुखेन अहिले चाहिँ?
अलि
कतिको सहजले ल्याइयो त भारी?
सहज नै थियो।
यता हेरेर भन त।
सहज नै थियो।
अनि तिमी फेल भयो भने के गर्छौ?
खै।
यसरी नै म भारी बोकाउँछु है।
हस्।
फेल हुने कि नहुने?
नहुने।
सपना कस्तो देख्यौ त आज?
सपना त देखेको थिएन।
अब आज राति देख्नु है सपना।
हस्।
सपना के देख्दाखेरि पास भइन्छ?
पैसा देख्दा चाहिँ लडिन्छ।
ए, पैसा देख्यो भने चाहिँ लडिन्छ?
हजुर, लडेको लडेको।
हो?
हजुर।
अनि अरू?
खै मलाई।
हामीले आमा छोरा भएर चाहिँ यति खरबुजा बोक्यौँ है। अब चाहिँ फेरि अरू काम पनि गर्नुपर्ने हुन्छ। यो खरबुजाको दानाहरू भित्र चाहिँ पानी पानी हुन्छ के, यहाँ फुटेछ नि एउटा त। तर जे होस्, आजभोलि चारो खोज्नु चाहिँ जानु पर्दैन र। कान्छालाई चाहिँ हामी यहाँ छुट्याएर गएको। कान्छा उठ्यो कि दादाले उठायो? तिमीले उठायो कि भाइ उठेको थियो?
भाइ आँखा चाहिँ खुल्ला बनाइराखेको थियो।
अब खाजा खानुपर्छ हस्। यता हेर्नु त, सुप्लिम यता हेर त। यहाँ चाहिँ मैले अस्ति नै केलाउनु बाँकी रहेको चामल थियो, केलाएकै छुइनँ। खाना पकाउनु पर्यो, चामलै सकियो। यस्तो बेला त घरिघरि मलाई रिङ्गाटा पनि लागेर आउँछ। अनि यहाँ म चाहिँ चामल केलाउँदैछु।
बाबा, बाबा।
सुप्लिम।
बाबा।
पानी पनि के साह्रो पानी पानी भन्दा मलाई वाक्क लागिसक्यो। पानी परेको परेको छ बाहिर चाहिँ। बाहिर चाहिँ यति ठुलो पानी पर्नु थाल्यो साथीहरू, आम्माम। पानी त आजभोलि त बर्खा सिधै लाग्दियो। अघेनमा के पोल्ने, भाँडामा के पकाउने भने जस्तै हुन्छ। यस्तो भएपछि चाहिँ झन् ठुलो आयो, झन् ठुलो आयो, आयो, झन् ठुलो आयो। आमा।
जाँड पकाएको यहाँनिर सुम्काउनै पाएको छुइनँ क्या। आज चामल केलाउँदा ओर्दा रात परेर खाना चाहिँ बसाइरहेको छु। सुँगुर चारो लाउनु गएकै छैन। यो चाहिँ अर्ग्यानिक कोदोको छ्याङ साथीहरू, छ्याङ भन्छ। यहाँनिर चाहिँ मैले सुम्काउनुलाई जाँड पकाइसकेपछि सेलाउनु पर्यो, अनि सेलाइ पछाडि मात्रै ढोक्रोमा लगाइन्छ साथीहरू। अनि यो चाहिँ अलिक चिसो चिसो भएपछि, किनभने उमा बर्खा लाग्यो नि त साथीहरू, न त हिउँदामा चाहिँ तातो तातै मोल्नुपर्छ, बर्खामा त अलिक सेलाउनै पर्छ जाँडलाई चाहिँ, अनि मात्रै सुम्काउने हो। अब सुँगुर चारो लाउनु जान्छु। यो चाहिँ के भयो यो औँला के केटाले नि नराखेर बुढी औँला। मेरो जगको हालत पनि कस्तो खतरा भइसकेको अवस्था। साथीहरू बल्ल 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 मेरो टाढोको सुँगुर खोर चाहिँ बल्ल बल्ल आइपुगेको छ। चारो खरबुजो पाक्छ के भने सुप खा, सुप सबै गरी खान्छ। साथीहरू मेरो सुँगुरले चाहिँ सुप थुक्पाको, हामीले सुप खाइन्छ नि त्यसरी नै पहिरी सुप चुप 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 खान्छ। यहाँ चाहिँ हाम्रो आलु र अन्डा करी खानु भनेर आलु उसिनेको, चारो लाउनु जाँदा ओर्दा आउँदा चाहिँ
झेलातिर पनि त भिजेको थिएन त्यति बेला, खेतै गरेको थिएँ।
पाता
पाताक पिटिक भएछ। आजभोलि हामी चाहिँ थोरै जानेछौँ।
छिटो
अनि
यो त छिटो।
छ त त्यो मासु चाहिँ छ त, त्यो पनि भोटै हुन्छ। त्यो आलुको दाल बनाएर त्यो
यहाँ कहाँ गयो? यहाँ
सुप्रिम, तिमीलाई बाबा चाहिएको होइन? खै बाबा, खै किन बाबा चाहिएको?
केलाई बाबु चाहिएको भनेर सोध त।
हातलाई खोइ धनियाँ तिमी किन्छौ नि, यहाँ पर
बाबुले किन चाहिने? बाबुले किन चाहिने?
खै बाबा?
उमा गएर धनियाँ लिएर आऊ ल।
होइन बाबा।
गमला भन्छ धनियाँ।
यो चाहिँ अन्डा करीको लागि तयार हुँदैछ यहाँनिर। यता आलु,
माथि कुनामा राख्नु, बडा बर्को माथि राख, बर्को बर्को यो बर्को यो बर्को हौ। अहिले लाटालाई कुनामा राख माथिबाट।
आलु र अन्डा करीको रेसिपी चाहिँ हाम्रो घरमा यसरी बनाएर खान्छौँ।
अन्त मलाई नकुटाए।
लु माम खान ओइ सुब्बाङ, लु हात धुवा। माम खाएको भिडियो गरिदिनु हो। खाऊ लु, ओप गर्दै खानुहोस्, अन्डा खाइदेऊ लु।
होइन मान्छे बाटोमा।
हामी सानो गुड मेरो छोरा गुड। हट माम पनि खाऊ है। हो त्यसो भए दुईवटा जना खाने होइन।
पाँच।
खाइदिए ल।
सुप्तु छिटो खाऊ।
खाना खानु थालेँ साथीहरू।
मगायौ दाल ऊ मामलाई देऊ।
तपाईँहरूलाई नि यसरी भात रुचेन भने चाहिँ मेरो भिडियो हेर्दै खानु होला साथीहरू। मकैको चेख्ला हान्ने
सुप्तु नखाइसकेका
त्यो भात चाहिँ
पुग्यो अरे उसले। ल उठा सुप्तु, यो पनि यो छैन उसले।
उसले त्यहाँको सुरो
ए ल मामु छोरा खाइसक है तिमी पनि। हस् ल मेरो ज्ञानी। अलिकति बुढो निकालेर उमा लाऊ है नानी। खायौ? के भयो? फोन गयो? ल ल।
साथीहरू एकदम अन्डा करी र भात चाहिँ एकदम मिठो छ। दिनभरि काम गरेपछि यति चाहिँ खानै पर्ने हुन्छ। म अहिले चाहिँ एक थाल भात बजाइसक्नु लाग्यो साथीहरू। पक्कै पनि मेरो मेहनतलाई हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। आउने दिनहरूमा यस्तै भिडियो ल्याउने छु, माया गरिदिनु होला। मेरो मेहनत हो नि त होइन साथीहरू। मेरो मेहनतलाई, मेरो के भन्छ सङ्घर्षलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्नु चाहन्छु। भिडियो नि लामो भइसक्यो होला सायद। अब खाना खाँदा सक्दा झन् बढी हुन्छ नि। मैले भिडियो खाँदा खाँदै भिडियो चाहिँ इन्ड गर्नु चाहेँ। आउने दिनहरूमा यसरी नै साथ सपोर्ट माया गर्दै जानु होला है साथीहरू भन्न चाहन्छु। भन्दै आज चाहिँ हजुरहरूदेखि बिदा हुन चाहन्छु। फेरि मेरो नेक्स्ट भिडियो, नयाँ भिडियो अर्को दिन आउनेछ। बेलुकाको 6 बजी मेरो भिडियो हेर्नुलाई चाहिँ आतुर पर्नु होला है भन्दै आजलाई बाई बाई साथीहरू।